नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वीराजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 घाँसीकुवामा बुधबार बिहान भएको बस दुर्घटनामा दुईजनाको मृत्यु। फेवातालको मापदण्ड कार्यान्वयन गर्न गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा समिति गठन। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा नरहेका सबै सांसदलाई केन्द्रीय सदस्य बनाउने निर्णय र नेपाल मगर संघ नवलपुरको आयोजनामा भएको मौलिक कौराहा प्रतियोगितामा नेपाल मगर विद्यार्थी संघ तनहुँ भयो प्रथम। अब समाचार विस्तारमा। पृथ्वीराजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 घाँसीकुवामा बुधबार बिहान भएको बस दुर्घटनामा घाइते दुईजनाको मृत्यु भएको छ। धरानबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 7895 नम्बरको बस सडकबाट अनियन्त्रित भई तल खस्दा घाइते भएका दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा धनकुटा सागुरी गढी गाउँपालिका 9 बस्ने 45 वर्षीय हस्त राई र ठेगाना नखुलेका 50 वर्षीय टोपबहादुर मगर रहेको प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। घाइते मध्ये राईको रत्नहरी अस्पताल र मगरको दमौली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा 34 यात्रु घाइते भएका छन्। घाइते मध्ये धनकुटा सागुरी गढी गाउँपालिका 8 बस्ने 28 वर्षीय विक्रम राई, ताप्लेजुङ याङबरक 6 बस्ने 26 वर्षीय सचिन्द्र लिम्बू, धनकुटा सागुरी गाउँपालिका 7 बस्ने 42 वर्षीय रामप्रसाद राई, सोही ठाउँका 28 वर्षीय बोगिन्द्र राई, 45 वर्षीय टीकाराज राईको दमौली अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये धनकुटा सागुरी गढी 9 बस्ने 38 वर्षीय सन्तोष कुमार राई, कास्कीको पोखरा महानगरपालिका 31 बस्ने 41 वर्षीय भोजराज सुनार, धनकुटा सागुरी गढी 8 बस्ने 48 वर्षीय जुनार सिंह राई, 44 वर्षीय तीर्थबहादुर राई, 50 वर्षीय लच्छु राई, सहचालक कास्कीको पोखरा महानगरपालिका का 30 वर्षीय अजित परियार, सप्तरी महादेव 6 बस्ने 25 वर्षीय शम्भु यादव, बस चालक प्युठान सरू महारानी 5 बस्ने 23 वर्षीय होमलाल पल्ली मगर, धनकुटा सागुरी 7 बस्ने 45 वर्षीय हरिशचन्द्र राईलाई थप उपचारका लागि पोखरा पठाइएको छ। त्यस्तै धनकुटा सावरी 7 बस्ने 30 वर्षीय हमाल प्रसाद राई, सोही ठाउँका 29 वर्षीय सन्दीप राई, 35 वर्षीय लखमान राई, मोरङको विराटनगर महानगरपालिकाका 26 वर्षीय आशिष शर्मा, धनकुटा सागुरीगढी 7 बस्ने 45 वर्षीय सबिन राई, सोही ठाउँका 36 वर्षीय नरेन्द्र नेउपाने, 29 वर्षीय विजय राई, 41 वर्षीय मणिराज राई, सप्तरी महादेव 6 बस्ने 23 वर्षीय विभजय यादव, 14 वर्षीय सुमन यादव, 49 वर्षीय आश राई, 46 वर्षीय तीर्थ राई, 48 वर्षीय उदेश राई, 42 वर्षीय सीताराम घाइते भएका छन्। त्यसैगरी 42 वर्षीय शत्रुघ्न राई, 21 वर्षीय किरण राई, धनकुटा 24 7 बस्ने 24 वर्षीय सांसद लिम्बू, 41 वर्षीय प्रशान्त राई, 47 वर्षीय जय कुमार राईको रत्नहरी अस्पतालमा उपचार भइरहेको छ। सप्तरी महादेव 6 बस्ने 15 वर्षीय प्रीति यादव भने डिस्चार्ज भएको प्रहरीले जनाएको छ। फेवातालको मापदण्ड कार्यान्वयन गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा समिति गठन भएको छ। समितिको सदस्यमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, गण्डकी सरकारकी प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेत, प्रितनापति दीपक कुमार बानिया, गण्डकीका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे रहेका छन्। त्यस्तै गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी बुद्धि राज गुरुङ, सशस्त्र प्रहरीका डीआईजी कालिदास धवजी, राष्ट्रिय अनुसन्धान निर्देशक कृष्ण खनाल, पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत श्याम कृष्ण थापा र ताल प्राधिकरण गण्डकीकी निर्देशक कल्पना देवकोटा पनि सदस्य छन्।
बुधबार पोखरामा बसेको गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवातालको मापदण्ड कायम गर्न समिति गठन गर्ने निर्णय गरेको बैठकका एक सहभागीले जानकारी दिए। सर्वोच्च अदालतबाट 2080 साल असोज 9 गते फेवातालको मापदण्ड कार्यान्वयन गर्ने सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। पूर्ण पाठमा फैसला अनुसार फेवातालको मापदण्ड 6 महिनाभित्र कायम गरेर संरक्षण गर्न भनिएको छ। यसरी हटाउँदा 2031 सालपछि दर्ता भएका जग्गाको मुआब्जा पनि दिनुपर्ने छैन। पोखरा महानगरको नगर कार्यपालिकाले 16 चैत 2078मा फेवातालको सिमाना वरिपरि 30 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले यो निर्णय बदर गरिदिएको छ। फेवातालको उच्चतम पानीको सतहबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, व्यापार, होटल, रेस्टुरेन्ट, रिसोर्ट तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाई खाली गर्न आदेश दिएको थियो। फैसलामा उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गरी सोही बमोजिम कायम गर्नु गराउनु भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा नरहेका सबै सांसदलाई केन्द्रीय सदस्य बनाउने निर्णय गरेको छ। सभापति रवि लामिछानेले सांसद रहेका तर केन्द्रीय सदस्य नभएकालाई केन्द्रीय सदस्य बनाउने प्रस्ताव बुधबारको बैठकमा पेश गरेका थिए। सभापतिको प्रस्तावलाई बैठकले पारित गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। उनका अनुसार सात प्रदेशका सभापतिलाई पदेन केन्द्रीय सदस्य बनाउने निर्णय भएको थियो। बुधबार भएको निर्णयपछि 14 जना सांसद स्वत केन्द्रीय सदस्य बनेका छन्। सांसदबाट थपिएका केन्द्रीय सदस्यहरूमा डाक्टर स्वर्णिम वाग्ले, विजयराज भक्त श्रेष्ठ, मनिष शाह, हरि ढकाल, शिशिर खनाल, सन्तोष परियार, अशोक चौधरी, विनिता कठायत, लक्ष्मी तिवारी, चन्दा कार्की, सेवा नेपाली, निशा डाङ्गी, तुसीमा कार्की, असीम शाह हुन्। यसअघि नै केन्द्रीय सदस्य रहेका सांसदहरूमा सभापति रवि लामिछाने सहित डीपी अर्याल, गणेश पराजुली, सोभिता गौतम, सुमना श्रेष्ठ र बिन्दवासिनी कमसाकर छन्। पार्टी गठनको बेला 24 सदस्यीय रहेको केन्द्रीय समितिलाई 2079 फागुन 1 गते 16 जना थपेर 40 पुर्याएको थियो। त्यस समय निशा मेहता, बिन्दवासिनी कंसाकर, रूपा शङ्कर, विजय जैरो, मेघ आले, मोहनबहादुर थापा, खुशबु सरकार श्रेष्ठ, टीका सङ्ग्रौला ज्वाला, हरि भट्ट, ध्रुव गिरी, लिमा अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, कान्ति शिखा धिताल, प्रतिभा रावल र गोमा छेत्री थिए। बुधबार केन्द्रीय सदस्य बढाउन अघि कायम केन्द्रीय सदस्यको संख्या 38 थियो। विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति 121 सदस्यीय हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद स्वर्णिम वाग्लेलाई उपसभापति बनाएको छ। त्यस्तै सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र विपिन आचार्य चयन भएका छन्। महोत्तरीमा जारी बैठकले संसदीय दलको उपनेतामा विजय भक्त श्रेष्ठलाई निरन्तरता दिएको छ। पार्टी कोषाध्यक्षमा लिमा अधिकारी, सहकोषाध्यक्षमा बासुमाया तामाङ र दीपक बोहरालाई तोकिएको छ। त्यस्तै पार्टीका सहप्रवक्तामा मनिष झा, प्रतिभा रावल र रमेश प्रसाई रहेका छन्। यसअघि उपसभापति रहेका डीपी अर्याल सोही पदमा कायमै छन्। उनी र वाग्ले सहित पार्टीमा अब दुई उपसभापति रहनेछन्। महामन्त्री मुकुल ढकाल यथावत छन्। प्रतिनिधि सभा प्रमुख सचेतकमा सन्तोष परियार निरन्तर नै रहनेछन्। पार्टीका थप केन्द्रीय सदस्यमा अनिल केशरी शाह, राजन गौतम, नन्दन यादव, पुकार बम र कामिनी चौधरी छन्। नवलपुरमा आयोजना गरिएको मौलिक कौरा प्रतियोगितामा तनहुँ प्रथम भएको छ। नेपाल मगर संघ नवलपुरले कावासोती नगरपालिका 8मा आयोजना गरेको महोत्सवका अवसरमा भएको प्रतियोगितामा नेपाल मगर विद्यार्थी संघ तनहुँ प्रथम भएको हो। प्रतियोगितामा सहभागी 14 टिमलाई पछि पार्दै प्रथम भएको तनहुँले नगद 1 लाख प्राप्त गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पृथ्वीराजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका–१२ घाँसीकुवामा बुधबार बिहान भएको बस दुर्घटनामा दुईजनाको मृत्यु। फेवातालको मापदण्ड कार्यान्वयन गर्न गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा समिति गठन। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा नरहेका सबै सांसदलाई केन्द्रीय सदस्य बनाउने निर्णय र नेपाल मगर संघ नवलपुरको आयोजनामा भएको मौलिक कौराहा प्रतियोगितामा नेपाल मगर विद्यार्थी संघ तनहुँ भयो प्रथम। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।